अनौठो घटना, 105 तले भुतिया होटल जुन अहिलेसम्म पनि सञ्चालनमा आउन सकेको छैन। आखिर किन सञ्चालनमा आउन सकेन होला यो होटल? तपाईलाई विश्वास नलाग्न सक्छ, तर उत्तर कोरियामा रहेको एक विशाल होटल बने पनि अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। 105 तले यस भवनमा अहिलेसम्म कुनै पनि ग्राहक बस्न सकेको छैन। उत्तर कोरियाको प्याङयाङमा रहेको युक्युङ नामको यो होटल 330 मिटरको अग्लो रहेको छ। पिरामिड आकारको 105 तले यस भवन बनाउन नै 570 मिलियन डलर खर्च भएको त्यो बेलाको भनाइरहेको छ। यस होटललाई भुतिया होटल भन्ने पनि गरिन्छ। विश्वमा यस्ता धेरै स्थानहरू छन् जहाँ भूत बस्छन् अथवा भूतको बङ्गाला हो भनेर भनिन्छ, तर अरबौं रुपैयाँ खर्च गरेर बनाएका भवनहरूमा पनि यस्तो अवस्था आउँछ भन्ने कसैले सोचेको थिएन, तर यो यस्तै भएको छ। 105 तलाको भवन छ, 330 मिटर अग्लो छ, तर अझै सञ्चालनमा आउन सकेको छैन। कारण भूतको होटल अथवा भुतिया होटल भनेको कारण। यस भवनलाई मानवको लागि एकदमै खराब रहेको बताउने गरिएको छ। अमेरिकी म्यागजिन स्क्वायरले यस होटललाई मानव इतिहासकै सबैभन्दा खराब भनेपछि अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। यस होटललाई विश्वको अग्लो बनाउने तयारी पनि गरिएको छ, तर जति नै अग्लो र जस्तोसुकै अवस्थामा निर्माण गरेर बनाउन थालिए पनि यो होटलमा भने अहिलेसम्म कोही मान्छे पस्न र बस्न सकेको छैन। 105 तले भुतिया होटल जुन अहिलेसम्म पनि सञ्चालनमा आएको छैन, तर यो घटना उत्तर कोरियाको हो। उत्तर कोरियामा पनि यस्तो होला भन्ने हरेकलाई नलाग्न पनि सक्छ, तर यो यथार्थ हो। तपाईलाई पनि यो होटल देखेपछि साँच्चीकै अनौठो लाग्यो होला भन्ने हामीले ठानेका छौँ। यो अनौठो र रोचक खबर तपाईलाई कस्तो लाग्यो? कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै रोचक र मनोरञ्जनात्मक खबरको लागि सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद, नमस्कार। संसारको सबैभन्दा अनौठो घटना, 105 तले भुतिया होटल जुन अहिलेसम्म पनि सञ्चालनमा आउन सकेको छैन। आखिर किन सञ्चालनमा आउन सकेन होला यो होटल? तपाईलाई विश्वास नलाग्न सक्छ, तर उत्तर कोरियामा रहेको एक विशाल होटल बने पनि अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। 105 तले यस भवनमा अहिलेसम्म कुनै पनि ग्राहक बस्न सकेको छैन। उत्तर कोरियाको प्याङयाङमा रहेको युक्युङ नामको यो होटल 330 मिटरको अग्लो रहेको छ। पिरामिड आकारको 105 तले यस भवन बनाउन नै 570 मिलियन डलर खर्च भएको त्यो बेलाको भनाइरहेको छ। यस होटललाई भुतिया होटल भन्ने पनि गरिन्छ। विश्वमा यस्ता धेरै स्थानहरू छन् जहाँ भूत बस्छन् अथवा भूतको बङ्गाला हो भनेर भनिन्छ, तर अरबौं रुपैयाँ खर्च गरेर बनाएका भवनहरूमा पनि यस्तो अवस्था आउँछ भन्ने कसैले सोचेको थिएन, तर यो यस्तै भएको छ। 105 तलाको भवन छ, 330 मिटर अग्लो छ, तर अझै सञ्चालनमा आउन सकेको छैन। कारण भूतको होटल अथवा भुतिया होटल भनेको कारण। यस भवनलाई मानवको लागि एकदमै खराब रहेको बताउने गरिएको छ। अमेरिकी म्यागजिन स्क्वायरले यस होटललाई मानव इतिहासकै सबैभन्दा खराब भनेपछि अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। यस होटललाई विश्वको अग्लो बनाउने तयारी पनि गरिएको छ, तर जति नै अग्लो र जस्तोसुकै अवस्थामा निर्माण गरेर बनाउन थालिए पनि यो होटलमा भने अहिलेसम्म कोही मान्छे पस्न र बस्न सकेको छैन। 105 तले भुतिया होटल जुन अहिलेसम्म पनि सञ्चालनमा आएको छैन, तर यो घटना उत्तर कोरियाको हो। उत्तर कोरियामा पनि यस्तो होला भन्ने हरेकलाई नलाग्न पनि सक्छ, तर यो यथार्थ हो। तपाईलाई पनि यो होटल देखेपछि साँच्चीकै अनौठो लाग्यो होला भन्ने हामीले ठानेका छौँ। यो अनौठो र रोचक खबर तपाईलाई कस्तो लाग्यो? कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै रोचक र मनोरञ्जनात्मक खबरको लागि सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद, नमस्कार।